यहाँनिर फोटोसुट भइसक्न थालिसकेको छ। पोजहरू दिन सक्नुहुन्छ। भिनाजुले एकदम बवाल बवाल फोटो खिच्दै हुन्छ। I love Domukha भनेर लेखेको रहेछ। स्टेप स्टेप क्या बवाल देखिँदो पो रहेछ त यहाँदेखि त। हाम्रो दिदीको पोज, दिजु pose. Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बेलुकाको ट्याक्कसँगले 3 बजिरहेको छ। म चाहिँ एकछिन बाहिर निस्किन आँटेको, कोसँग भन्दाखेरि यहाँनिर ट्याक्कसँगले भिनाजु गाडी लिएर आउनु भएको छ लिनको लागि। भिनाजु, म अनि त्यसपछि दिदी अनि सानी भएर एकछिन बाहिर निस्किनुपर्ने काम छ, त्यही भएर अब चाहिँ भनेको लागेको है त। म पनि गएको है दादा, बाई, अहिले भरे आउँछु। ल यहाँनिर भनेको जाउँ है त, आज कता कता गइन्छ, के के गरिन्छ तपाईँहरूले विस्तृत रूपमा चाहिँ आज भरे थाहा पाउनुहुन्छ। अहिले चाहिँ हामी ट्याक्क यहाँ हिमाबी स्कुलबाट अलिक ओरतिरबाट यता भिनाजुहरूको घर जाने बाटोतिर जाँदैछौँ। अनि आज चाहिँ हामी किन यसरी हतार हतार 3 बजी निस्क्यो भन्दाखेरि ट्याक्क भोलि चाहिँ दिदी भिनाजुको एनिभर्सरी, त्यही भएर आज यसो एक दुईवटा बहिनीले फोटो खिच्ने भनेर चाहिँ म पनि अब फोटो खिच्नको लागि त आउनु पऱ्यो नि त, अब सानीलाई पनि भेट्नु पऱ्यो भनेर चाहिँ ट्याक्कसँगले आज भिनाजुसँग यता लिन आउनु भएको थियो, आउँदैछु। कि कसो भिनाजु?
हो नि केटा।
आज भनेको बवाल बवाल फोटोसुट हुन्छ।
कति वर्ष भयो हाम्रो विवाहको?
7 होला हौ।
त कतिमा पढ्थिस्?
म त्यति बेला भनेको ट्याक्कै म 9मा पढ्थेँ, 9मा।
आठमा? आठदेखि पास भएर नौमा जा गएको थिइस्।
नौको फर्स्ट इक्जाम हुन्छ नि, त्यति बेला परेको थियो क्या बिहे, साउन असारमा परेको थियो। उहाँ तपाईँहरू छिटो आउनुहुन्छ भनेर म आधी इक्जाम छोडिदिएर आएको क्या। इक्जाम खोइ कुन दिन सामाजिक हो कि नेपाली कुन दिन त, ए आयो जति सुई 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 दखडा जति पास हुने यति गरिदिएँ, ए अरू त खल्ली भने त्यहाँदेखि त्यो सुरु इक्जाम थियो क्या, फर्स्ट टर्मिनल थियो, त्यही भएर ए जति हुन्छ फेल भयो नि हुन्छ भनेर चाहिँ त्यो दिन यसो गरेर आयो।
फर्स्ट टर्मिनल। कति सालको हो? 2073।
73 साल
असार कति गते?
27 गते, 18 27 गते।
असार 27 गते।
ट्याक्कै कति चाहिँ वर्ष भयो त अहिले? यो कति भयो? कति भयो?
आठौँ।
8 चाहिँ भयो। मैले कति 7 भने नि?
आठौँ।
मैले 8 नै भनेको थिएँ।
आठौँ वैवाहिक जीवन चलिरहेको छ हाम्रो।
एकदम बवाल चलिरहेको छ। 8 वर्षमा के के परिवर्तन भयो, कस्तो भयो, तपाईँले सबै कुराहरू भिनाजुको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। भिनाजु 8 वर्ष अगाडि कस्तो केबाट स्ट्रगल गर्दै आउनुभयो भनेर चाहिँ
अनि 8 वर्षको ब्लगै छैन।
होइन, त्यो अगाडि फेसबुकमा छ नि त, लगभग 5 इयर्सभन्दा त अगाडिकै छ नि त त्यहाँनिर। अब फेसबुकमा सुरुबाट हेर्न जान सक्नुहुन्छ तपाईँहरू स्ट्रगल कति हुन्छ भनेर। भिनाजुले अमेरिकादेखि नेपाल, नेपालदेखि अमेरिकाको यात्रा कस्तो थियो हाम्रो दिदी भिनाजुको, हाम्रो सानीको सबै कुराहरू हेर्न सक्नुहुन्छ। सो त्यही भएर आज हामी फोटोसुट गर्नको लागि दमक आएको। हेरौँ अब कता जान्छ, दिदीले कता जाउँ भन्छ हामी त्यति।
डाइरेक्टर दिदी हो भन्न।
डाइरेक्टर दिदी हो, दिदीले कता जाउँ भन्छ त्यति जान्छ। ल भिनाजुहरूको घर पनि ट्याक्क आइपुग्न आँट्यो, ऊ यहाँ पर्दो रहेछ। ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो साथमा चाहिँ हाम्रो भान्जी टक्क यहाँनिर बनाना खाँदैछिन् होइन। कहाँ जाने सानी? अब हेर्नु न यहाँ मामालाई हेर्नु छैन सानी? मामालाई खुवाइदिन। टक्कसँगले यहाँ माथि यस्तो बवाल हावा चल्छ नि सर र सानी पनि। कहाँ कहाँ देखाउनु भएको कहाँ? हजुर हामीले अब पर खेतको एउटा रोप्न बाँकी छ।
अरू सबै सक्यो?
घर किता सक्यो, पानी नै छैन क्या पर खेतमा, त्यही भएर चाहिँ त्यहाँ रोकिएको।
पानी छैन नि। हाम्रो एउटा गरेर रोपेकै छैन।
यहाँ त ए हरियो फिरेछ नि त यो दुइटा गरेर चाहिँ होइन?
यो एउटै हो नि हाम्रो चाहिँ।
उयो परतिरको?
यो अर्कैको।
होइन, उयो हरियो भएको नि यहीँको हो नि त।
होइन,
ए
त्यति नै हो, कहाँ हामीलाई रोप्नु? अब यो रोप्नु पर्ने।
यतापट्टि गैरीमा यहाँ त जोतेकै छैन।
पानी छ यहाँ।
ओ गर्दै हुन्छ, ओ गर्दै हुन्छ। कहाँ जाने अब? कहाँ कहाँ जाने कहाँ? ल उयो हेर्नु। ल अब चाहिँ तपाईँहरूलाई एकछिनमा भेट्छौँ, हामी कहाँ जान्छौँ कसो गर्छौँ एकछिनमै थाहा हुन्छ। अहिले चाहिँ हामी ट्याक्क घरबाट निस्किसकेको छौँ र यहाँ ट्याक्कसँगले चोक आएको छौँ है त, ठ्याक्क यो पशुहाट। अनि मसँग चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ हामीहरूको चुलबुले डन, अघिदेखि चुलबुल चुलबुल गरे गरे हुनुहुन्छ। आज पछाडि यो ठुलो सिटमा घुम्न पाउनु भएको छ नि त एक्लै वरपर परसम्म।
अनि फेरि शान्त हुनुपर्छ सानी, क्यामेरा निकालेपछि त शान्त बस्नु मिल्दैन।
उसले बुझ्यो होला नि कुरो, अब चुप्प लाग्ने बेला भयो।
यहाँनिर हाम्रो सिलु दिदी, म देखाउन सक्दिनँ कि देखाएर एकचोटि कुरा गर्नु त तपाईँ। ल हामीको शिला दिदीलाई कस्तो देखिएको छ है भन्नु होला।
हेलो, एकछिनै यहाँ गडङ गुडुङ आयो अरे। यता हाम्रो सुजन सर हुनुहुन्छ, म चाहिँ सुजन सरको म्याडम,
म्याडम।
शिला म्याडम। मैले पहिला पढाएको नि त, त्यतिखेरको भए पनि म्याडम। अनि अरू के भन्नु पर्यो,
अरू आज हामी कहाँ जाँदैछौँ?
आज हामी हाम्रो एनिभर्सरीको फोटोसुट प्लस
स्पेसल फोटोसुट आज स्पेसलै हो है।
म नानी बेबी जन्मे पछाडि फ्यामिली फोटोसुट गर्ने भनेर कति सोचिरहेको थिएँ, त्यत्तिकै नभ्याएर नजुरेर त्यस्तै त्यस्तै के के भएर एक वर्ष त्यत्तिकै कटी गएछ। अनि त्यही भए पनि अब एनिभर्सरी पनि भयो अनि यता फ्यामिली फोटोसुट पनि भयो भनेर, अनि त्यही भएर आज हामी फोटोसुट गर्न जाँदैछौँ, family photoshoot plus anniversary photoshoot गर्न। मामा भान्जी चाहिँ पछाडि बसेको छन्। फेरि हाम्रो सानो नि ऊ कान्छो मामा भएपछि चाहिँ इभन म पनि चाहिँदैन, उसको बाबा पनि चाहिँदैन, कोही पनि चाहिँदैन। नपत्ता यहाँ हजुरहरूले प्रुफ देख्न सक्नुहुन्छ। त्यस्तो धेरै मान्छे क्या।
हामी चाहिँ अहिले ट्याक्कसँगले दोमुखा आएको छौँ फोटोसुट हान्नलाई। यहाँनिर देख्न सक्नुहुन्छ अगाडि क्यामेराम्यान हाम्रो सुजन ढकाल भनेर आउँदा फेरि बिना छोरी कहाँ क्यामेराम्यान, राजा हो नि हो, राजा मान्छेलाई क्यामेराम्यान भन्न मिल्यो र।
क्यामेराम्यान भन्न,
यहाँदेखि चाहिँ टिकट काटेर हामी भित्र छिर्छौँ। म नआएको त लगभग भएछ 4-5 लगभग 5 वर्ष जति भयो।
फोटो खिचेर पैसा कमाउने हो केटा।
हामी चाहिँ यहाँनिर टिकट काट्दैछौँ। टिकट काट्नु पऱ्यो पहिला, पर पर्सन भनेको 70 रुपियाँ रहेछ। अनि गाडी बाइकहरू भेहिकल्सहरू छ भने त्यसको नि पऱ्यो।
त्यो 200 हो नि।
ल आइज बहिनी, हामी जाँदैछौँ। फर्स्ट गेटबाट छिर्दाखेरिको एकदम बवाल है, माथि छाता राखेर दामी है। यहाँनिर फुलबारीहरू च्यट्य, धेरै वर्षपछि आयो, 4-5 वर्षपछि आयो। त्यो पहिला आउँदाखेरि त यस्तो खासै केही थिएन, तर अहिले चाहिँ एकदम बवाल भएर रहेछ। कि कसो साने हो? त्यहाँनिर दिदी चाहिँ टिकट काटेर आउँदैछ, आउँदै हुनुहुन्छ। भिनाजु पछाडि पछाडि हुनुहुन्छ, एकजना गफ गर्ने भेटिनु भयो र गफ गर्दै हुन्छ त्यहाँनिर। ल हामीहरूको दुईजनालाई देख्न सक्नुहुन्छ कस्तो देखिरहेको छ सबजनाले कमेन्ट गर्नु होला हाम्रो दिदी भिनाजुलाई। आज दिदीको लुक्स एकदम खतरा छ, बवाल। कि कस्तो दिदी? दिदी फोटो हेर्दै हुन्छ त्यहाँनिर भिनाजुले खिचिदिनु भएको।
ल यहाँबाट अब हेर त, एकजना भाइ भएको भए फेरि हिमालय रानी बोकिदिन्थ्यो।
छिटो नानीसँग तिमी बस अनि दुईजना खिचौँ भयो।
ल छिटो छिटो गरेर जाउँ, पानी पऱ्यो भने फेरि यहाँ यति पनि खिच्न पाइँदैन।
जतैबाट पनि हाल्छ कि क्यामेरामा, बन्दुक कस्तो दामी हानिहाल्नु।
राम्रो छ त।
यो ब्याग चाहिँ पर्दैन बोक्नु।
ल यहाँनिर फोटोसुट भइसक्न थालिसकेको छ, पोजहरू दिन सक्नुहुन्छ। भिनाजुले एकदम बवाल बवाल फोटो खिच्दै हुन्छ। सानी पुरै हाँस्दैछिन् भनेर खुसी हुँदैछिन्। ल
यता हेर, यता छोरीलाई हेर्छ।
सानी अब ब्याग चाहियो तिमीलाई? ब्याग पर्दैन, त्यहाँ बस। अब ब्याग माग्दैछिन् यहाँनिर, मैले ब्याग बोक्दैछ नि त, अनि त्यही ब्याग चाहिँ उसको ममुको भनेको त नि केही छोड्दिनँ म।
सानी छोरी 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 सानी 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 यता हेर, यता हेर।
यता यता
सुन्नु त हेर न, मामा बोला बोला चिम।
छिटो है, ब्याग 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 भयो।
बोला।
ल दामी आयो। यहाँनिर चाहिँ फुलबारी एकदम बवाल देख्न सक्नुहुन्छ है। त्यही अहिले चाहिँ हामी लोकेसन चेन्ज गरिसकेको छौँ। त्यहाँ अगाडि पर खिचेको थियौँ, अहिले चाहिँ यता आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ हो हात्ती हेर सानो, उहाँ हात्ती हेर यहाँनिर। यहाँ पर के के को मूर्ति रहेछ, मुनि चाहिँ गार्डनहरू बवाल रहेछ। खोला देख्न सक्नुहुन्छ, एकदम बढेको रहेछ अरे। अस्ति भिनाजुहरू आउनुभएको थियो त्यति बेलाभन्दा अहिले अलिक बेसी बढेको अरे। पर पौडी खेल्दै हुन्छ मान्छेहरू, पर देख्न सक्नुहुन्छ होला। यहाँ ट्र्याक्टरले चाहिँ के गर्दै हुन्छ, ए मुढाहरू लाँदै हुँदो रहेछ। हाम्रो सानी पनि बसिरहेको छ यहाँ। सानी हेर्नु यता, हाम्रो फोटोसुट चलिरहेको छ अझै। उहाँ परतिर चाहिँ मन्दिर पनि छ। यहाँनिर माथि गौतम बुद्धको मूर्ति एकदम बवाल दामी रहेछ। नआएको धेरै भएछ। पर झुलुङ्गे पुल चाहिँ त्यहाँ चाहिँ बेलुका लाइटिङ लगाएको छ भनेर सुनेको थिएँ। अब हामी बेलुकासम्म बसिँदैन, गइहालिन्छ। कुनै कुनै दिन फेरि आएछ भने चाहिँ बेलुका आएर यसो त्यहाँ चाहिँ हेर्नु पर्ला।
तलमाथि गएर बस्छौँ न।
यहाँनिर फोटोसुट हुँदैछ, हाम्रो दिदीको फोटोसुटै सकिँदैन नि साने। यहाँनिर चाहिँ I love Domukha भनेर लेखेको रहेछ। खोला एकदम बढेको जस्तो छ है।
स्टेप स्टेप क्या बवाल देखिँदो पो रहेछ त यहाँदेखि त। एक स्टेप, दुई स्टेप, तिन स्टेप, त्यहाँदेखि मुनि पनि फेरि के के लगाएको छ ढुङ्गाको ओरेको। यहाँ नेपालको झन्डा, यहाँनिर गौतम बुद्धको मूर्ति पछाडिबाट देख्न सक्नुहुन्छ। आम्मामा कत्रो ठुलो मुर्का रहेछ त्यहाँनिर, ट्र्याक्टरमा हाल्दै हुन्छ। बवाल भ्यू है, दामी देखेको यार यो खोला चाहिँ। कहाँ म ए सानी रुँदै हुन्छ फेरि यहाँ। मामुलाई देख्नु भएन भने त रोइहाल्नुहुन्छ नि तपाईँ होइन? खोइ मामु, मामुहरू पर फोटो खिच्दै हुन्छ नि त घाममा, हेर्दै हुन्छ सानो मैया पनि। ऊ त ऊ मामु ऊ ऊ आयो आयो भन्दै हुन्छ। टाटा गरिदिनु, टाटा। हाम्रो फेरि लोकेसन चेन्ज भइसकेको छ, माथिबाट हामी तल झर्दैछौँ। यहाँनिर फुलबारी रहेछ, एकदम बवाल फुलबारीमा आइरहेको छौँ। यहाँ के को मूर्ति हो थाहा भएन मलाई, सबैजनाले कमेन्ट गर्नु होला थाहा हुनेहरूले। अनि यहाँ मुनि बवाल है फोटोसुट अझै चलिरहेको छ हाम्रो, अझै चल्छ एक दुईवटा।
हो।
त्यसपछि मात्रै अब हाम्रो यो लास्ट लोकेसन जस्तो छ, त्यस पछाडि हामी निस्किन्छौँ है त। यहाँ लास्ट लोकेसन हो। ल ट्याक्कसँगले हाम्रो दिदीको पोज, दिजु पोज। ल भिनाजु फेरि च्याट्ट पारेर फोटो खिच्नुहुन्छ एकदम बाबा। दिदीले पोज, हामी सानी र मामा चाहिँ, मामा भान्जी चाहिँ हेर्ने, हाई गर्दैछु यिनीहरूलाई जस्तो छ। मामा भान्जी हेर्ने, मामा ए के भन्छ बाबा र मम्मी चाहिँ फोटो खिच्ने होइन साने। अहिले चाहिँ हामीले सब फोटोसोटो सबै खिचिसकेको छ है, मेमोरी फुल हुने गरी। दिदीको अझै सकेको छैन कि छ दिदी?
सक्यो अब पानी परिसक्यो, के गर्नु?
ए सक्यो, पानी परेर नत्र पानीलाई डिस्टर्ब पऱ्यो होला होइन। अझै आधी घन्टासम्म चाहिँ दिदीको खिच्ने प्लान थियो, तर पानीलाई डिस्टर्ब भएन।
त्यस्तो चाहिँ होइन, सकिसकेको थियो नि फेरि हाउडा गफ नहान्ने।
ल
क्यापको यसको
क्याप गोजीमा राख त। अब चाहिँ यहाँबाट नि निस्किन आँटेको, हल्का पानी पर्ला जस्तो भयो।
ओ नो, पानी परिसक्यो,
कति बजाउनु अरे?
अब एकछिन त्यहाँ जाउँ।
लु लु यहाँ बेबी बोक्नु आउनु सक्दैन।
ट्याक्क 5:30 हुन आँटेको छ। गर्मी खलखली भयो, भित्र अफ कफी थियो, हावा खासै चलेको थिएन।
बाई अरे, कसलाई बाई गरिदिएको?
अहिले चाहिँ हामी ट्याक्क यहाँ दमक आइसकेको छौँ। यहाँनिर विशाल मार्केट कि विशाल मार्केट, यहाँनिर दिदीले उखुको जुस खाने अरे, अनि त्यही बनाउन आँट्दै हुन्छ।
ओ भाइ यहाँनिर पछि नि साउन 15देखि फेरि मेला लाग्छ अरे।
फेरि मेला
रातिको
ऊ पर के अरे चाइना बजार साउन 15देखि सुरु हुन्छ फेस्टिभल टाइमभरि।
फेरि लाग्ने यहाँ। ए ठिक छ ठिक छ, फेरि घुम्न आउनुपर्ने रहेछ साउनमा।
बाइक किन्न सक्छस् होला नि त यो त, नत्र त आउन पाउँदैनस् त।
त्यतिसँग किन्यो भने घुम्न आउला, ठिकै छ। अब चाहिँ आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो दिदी भिनाजुको एनिभर्सरी,
मलाई त मन पर्यो।
दिदी भिनाजुको एनिभर्सरी फोटोसुट? मेरो पनि एक दुईवटा आउँछ होला फोटोसुट, तर मेरो त थम्बनेलमै हो, के छ कसो छ भरे भिडियो हाल्दै थाहा हुन्छ। अनि
एनिभर्सरी भन्दा नि फ्यामिली फोटोसुट पनि हो कि किनकि हामीले बेबी भएदेखि अघि मैले भनिसकेँ फोटोसुट गर्न पाएको थिएन, अनि यही मौकामा दुइटै गरिदिइहालेको।
फ्यामिली फोटोसुट दिदीले अघि भनिसक्नु भएको छ, ठिकै छ। अब भिडियो आजको यतितिर एन्ड गरिदिउँ होला। तपाईँहरूलाई के कसो भिडियो मन पर्यो त्यसलाई ट्याग एक लाइक हान्नु होला, च्यानल नहेर्दा भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.